तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा नछाडेर। अनि आज चाहिँ हामी टाढो जान आँटेको है। अब हामी चाहिँ प्लेटफर्म टिकट काट्नुको लागि चाहिँ यहाँ बसिरहेको छौँ। हामी चाहिँ एनजिपीमा छौँ, न्यू जलपाइगुडीमा। अनि देखाउँदै जाने छु है त साथी हो, हामी कहाँ गएको होला है।
গুয়াহাটি অমরনাথ এক্সপ্রেস তার নির্ধারিত সময় থেকে 11 ঘন্টা
सबै देखाउनु पऱ्यो नि त है।
Hi guys.
এই গাড়ি 04:35।
फिटी फिटी परिसक्यो मेरो छोरी चाहिँ। यता हेर्दा छोरी हेरेको हेरेको छ ट्रेन कति बेला आउँछ भनेर। ट्रेन आइपुग्ने बेला भयो अब। सबै ब्रह्मपुत्र। अब हामी उठ्दा ठिक्कै हुने रहेछ। यो ओछ्याउने पनि पहिला पहिला त 25 रुपियाँ थियो साथी, अहिले त हेर्नु न 40 रुपियाँ भएछ हौ यो ओछ्याउनेको। के साह्रो दाम बढेको हौ। नानी यहाँ हालिदियो छोरी, रेडी गरिराख्नुपर्छ। निन्द्रा लागेर निन्द्रा पनि पचेर बसिसक्यो हाम्रो। यहाँनिर चाहिँ सबै कुरो पाउँदो रहेछ, तर हामीले चाहिँ अलरेडी खानासाना खाइकनै आएको बसिसकेको। अब चाहिँ हाम्रो ट्रेन पनि आइपुगिसकेको छ साथी हो। त अब हामी चाहिँ ट्रेनमा एन्ट्री गरेको साथी हो। हामीलाई चाहिँ तकिया पिलो कभरहरू पनि आइसक्यो अनि च्यादर पनि आइसक्यो। अब चाहिँ हामी हिँडिसकेको साथी हो। ट्रेनमा बसेर पनि हेर्न सक्नुहुन्छ, क्रस पनि भइसक्यो हामी एनजिपी। मेरो छोरीले चाहिँ मिलाउँदैछ अहिले भर्खर बेडसिटहरू। मैले चाहिँ केही पनि नमिलाइ त्यत्तिकै सुतिदिएँ। 12 बजिरहेको छ, कहाँ मिलाइरहनु।
यो चाहिँ ब्रेडमा हाल्नु त।
हेलो गुड मर्निङ गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? 6वटा स्टेसन क्रस गरिसक्यो अब हामीले है। अनि बिहान भइसक्यो, चिया खाँदैछु। अब दिनमा पनि देखाउँदै जाँदैछु तपाईँहरूलाई, बनिरहनु होला मेरो भिडियोमा।
आजको भ्यू है।
कति बजीको?
यो चाहिँ ब्रेड अमलेट होइन,
बिहानको नास्ता आइसक्यो।
नास्ता पनि दुईवटा ब्रेड र एउटा अन्डा हुँदैछ।
खै कस्तो रहेछ? ब्रेड पनि कडा छ त, कडा रहेछ, दुईवटा ब्रेड हुँदैछ है।
यसको 50 रुपियाँ, 50
कति? ए 50 हो, 50 रुपिस।
खाइदिएको है।
अब फेरि सुन्तला स्टार्ट गर्दैछु। अब सुन्तला खान आँटेको छु। अब अहिले चाहिँ हामी कहाँ आइपुग्यो त्यो चाहिँ हामीलाई थाहा छैन, तर अहिले कति बज्यो हौ? 9:30 भइसकिसक्यो। हेर्नु सक्नुहुन्छ सरसोको सागले मजाले फुलिरहेको रहेछ। हामीले चाहिँ घरबाट सब्जी बनाएर ल्याएको नि त, चानाको सब्जी। चानाको सब्जी र ब्रेड खाने आज हामी लन्चमा चाहिँ। के गर्नु साथी हो, खालि खाएको मात्रै देखायो भन्नुहुन्छ होला। ट्रेनभित्र त्यही हो, खालि खाएको मात्रै हुँदैछ, खाएको मात्रै त हुन्छ।
मिठो मिठो एकछिन।
चिन्न नानी उयो चिया उयो राख्न साह्रो अप्ठ्यारो घोप्टियो।
के मिठो यो पो त खासको चिया त, वाउ।
राप्यारी चाय, राप्यारी। कति घोप्टिनु खोजेको, अब फेरि रोकिन्छ क्या, अब घोप्टिन्छ नानी। चाना खाइहाल्नु न, कस्तो भएछ?
खतरा भयो खानु मलाई। खतरा भयो।
पपिता उयो रहेछ,
डिपार्टमेंट है ना, पार्शियलिटी करता है। अभी मेरे को ऐसा लग रहा है चैतन्य दीदी के वो नहीं है और सबका है।
मिठो गुलियो। पपिता चाहिँ दामी पाउँदो रहेछ तर साथी।
54 नंबर किसका है रे? 54। 27। 86 शमसूर का है ना?
आजको डिनर हेर्नुहोस् है साथी हो। अघि लन्चसम्म चाहिँ हामीले उयो ल्याएको थिएँ, घरबाट ल्याएको थिएँ होइन, रोटी सोटीहरू ब्रेडहरू। अनि यो चाहिँ अहिले आजको डिनर। के हो यो? मिठाई पनि पो हुन्छ क्या, त्यो मिठाई हो? ए अँ मिठाई उयो सुनपापडी हुँदो रहेछ।
सुनपापडी।
यो माछा फिस, माछा भात मगाएको थिएँ, दुईवटा पिस रहेछ। के भयो? बोतल झार्दैछ। हेलो भाइ, गुड मर्निङ सबैजनालाई।
टोपी त पहनने वाला क्यों नहीं लेके आई?
मर्निङ अगेन। अब चाहिँ हामी आइपुगिसकेँ भर्खर के पो अरे दिल्ली स्टेसन।
ये था ना मेरा स्टोली क्या मिस।
अँध्यारो न अँध्यारो छ बाहिर चाहिँ, तर 4:50 भयो है।
टोपी है ही नहीं, मैं खींच गया।
हाई।
4:50, 4:50। यो चाहिँ पुरानो दिल्ली स्टेसन आइपुगेको साथी हो हामी।
पुरानो दिल्ली स्टेसन आइपुग्यो हामी। अब यो उकालो जानुपर्छ।
हेलो गाइस, हामी त आइ पनि सकेँ नानाहरूको घरमा। हेर्नु न कति
हजुर
4 बजे, 4:30मा हामी आइपुगेको होइन, तर यहाँनिर चाहिँ हामी 5, 6, 5हरू बजेको थियो।
5 बजी।
मेरो नाना चियाहरूको लागि दुधहरू लिएर आउँदैछ। अन्त घडी यति बेलासम्म चाहिँ हामी सुतेको, 9 बजीसम्म चाहिँ हामी सुतेको। बिल्ली हेर्नु न यहाँ,
खै
यसलाई पुरा भोक लागेको छ, दुध माग्दैछ, ए उयो माग्दैछ यहाँ खाना, यसले दही खानु आँटेको छ नि त, त्यो माग्दैछ। आऊ आऊ आऊ, यसलाई दे त। पुरा जाडो भइसक्यो बाफ्रे।
वेट।
यहाँनिर बिस्किट रहेछ, ए बिस्किट यहाँ रहेछ त नानी, यो खाइदिउँ ल। दुध केमा दिनु होला यसलाई? अब चाहिँ हामी नानाहरूकोमा जति पनि बसेँ नि साथी हो, हेर्नु न तपाईँहरूलाई देखाउनै पाइनँ मैले है, किनभने चाहिँ के नानालाई पनि हतार थियो होइन, ऊ आफ्नो ड्युटीमा जाने, अनि हामी पनि त्यहाँबाट निक्लिसकेँ खानापिनाहरू खाएर। दिल्लीमा चाहिँ हेर्नुहोस् है साथी हो, उयसको के अरे मेट्रोको चाहिँ क्या मजाले बनाएको छ, मुनि पेन्ट गरेको छ डल्लै मजाले फुल फुल गरेर। नयाँ दिल्ली रहेछ हौ, नयाँ
के मजाले पेन्ट गरेछ हौ है।
दामी पेन्टिङ गरेछ।
ओ परसम्म।
एकदम। अहिले चाहिँ आज हामी बसमा पनि चढिसकेको छौँ साथी हो, अनि हामी चाहिँ जाँदैछु। यो माछा पनि के राम्रो खालको है, के दामी यो ब्ल्याक कलरको माछा हेर्नु न साथीहरू। हामीले चाहिँ यहाँबाट चाहिँ चाउमिन खाइरहेको छौँ साथी हो, भेज चाउमिन अरे।
चाउमिन।
यहाँ चाहिँ उयो नमिल्छ नन भेज छैन, यहाँ चाहिँ भेज खालि रहेछ। अनि चाउमिन, एउटा चाउमिन खालि मगाएको छु, दुईजना भइहाल्छ। पुरा ग्यास भइरहेको छ बाटोमा हिँडेकोले गर्दा, गाडीमा चढेकोले गर्दा। अनि चाउमिन र एउटा चिया मगाएको छु। एक प्लेटमा चाहिँ यति पाउँदो रहेछ, हेर्नुहोस् है साथीहरू। यस्तो फ्राई चाहिँ मेरो छोरीले पपकर्न खाने अरे हौ। यो मकैको उयो हेर्नु सक्नुहुन्छ, 70 रुपिस रहेछ एउटाको चाहिँ। ओ देख्दा त दामी देखिरहेको छ। पपकर्न होइन, कर्न मात्रै है।
दिनु पैसा।
ट्राई गर्दा अहिले दिइहाल्नु। ए लगेर जाँदा पनि हुन्छ, यहाँ चाहिँ उतै बाहिरै।
मिठो रहेछ।
बाई।
पपकर्न जस्तै रहेछ, मिलिन्छ चाख्नु भएर।
दामी हुँदो रहेछ त है। यसमा चाहिँ मसलाहरू हालेर मिठो बनाएको। 30 रुपिस वापस। नि अलिकति चाख्नु, पुरै मन पऱ्यो मलाई यो। चाउमिन पनि यति दामी कि म त पुरा मन पऱ्यो चाउमिन पनि, यो पनि दामी। ठन्डा भएर पनि होला हौ साथी हो।
सबै जग्गाहरू धामी कि, तर किन सबैमा ढाबा राखेको है?
हाम्रो बस चाहिँ कुन चाहिँ हो नानी? ऊ पर आएको है, ऊ पर हो हाम्रो बस चाहिँ।
ब्याट्री सक्यो।
दामी एरिया रहेछ यहाँनिर चाहिँ, हेर्नु न साथी।
यहाँ बसेर खानु।
यहाँनिर चाहिँ बसी बसी खाने खालके चेयरहरू लगाइदिएको रहेछ यहाँनिर चाहिँ। बाहिरको भ्यू चाहिँ मजाको रहेछ हौ यो यसको। छु तातो तातो मिठो है। हामी चाहिँ हरिद्वारको मन्दिर आइपुगिसके साथी हो, हरिद्वारको टेम्पल है। क्या दामी रहेछ नि, अँध्यारो भएर पो साथीहरू राम्रो देखाउनु पाएन। 8 बजिसक्यो, अन्त 8-9 बज्न आँटिसक्यो। हरिद्वार पैसा लाग्यो शिव भगवान्। ओम नमः शिवाय। क्या दामी छ, दिनमा भएको भए त नि यति दामी देख्थ्यो कि है।
ओहो, रुखले छेलेन।
यो चाहिँ गङ्गा नदी रहेछ यहाँनिर चाहिँ।
क्या दामी।
यहाँ न नदी,
यो चाहिँ गङ्गा नदी है।
यो चाहिँ असल गङ्गा नदीहरू रहेछ। यो देहरादुन आइपुगे हामी। देहरादुन यहाँनिर चाहिँ मेला पनि लागिरहेको छ। अनि अब चाहिँ मेरो ज्वाइँ चाहिँ ल्याउन आउनुहुँदैछ। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, भर्खर उत्रेको गाडीबाट। जाडो चाहिँ पुरा छ, भन्नु नसक्ने छ जाडो चाहिँ। मेरो सरप्राइज चाहिँ यही हो, मेरो नाति हो। हामी चाहिँ उसलाई भेट्न आएको। मैले सरप्राइज सरप्राइज भन्दै थिएँ नि, उयो हो मेरो सरप्राइज चाहिँ।
कहाँ हेरेको हौ?
अब चाहिँ मेरो नातिलाई चाहिँ अब ठुलो चिज त ल्याउनु सकिनँ है, सानो भए पनि टाढोबाट मुख हेर्नुको लागि ल्याइदिएको।
आम्मो के ल्याइदिएछौ आमैले? आमैले के ल्याइदिएछ खानुलाई हौ?
सानो चेन ल्याइदिएको। मेरो नातिले
कहाँ हेरेको हौ?
Thank you आमै भन, thank you आमै भन।
भ्याउँदै जान्छ ल। त्यही यो चाहिँ मेरो ज्वाइँको,
ज्वाइँलाई पनि भएको।
यो चाहिँ मेरो छोरीको,
के के ल्याइदिएछौ? के के ल्याइदिएछौ फुपूले आमाले?
बडीले पठाइदिएकोहरू सबै।
फुपूले आमाले के के ल्याइदियो रहेछ हेर्नुहोस् त।
यो चाहिँ क्षमाले किनिदिएकोहरू,
आइन्छ कति राम्रो राम्रो लुगा ल्याइदिएछ भाइले त हौ।
यो गिफ्ट।
भाइले चाहिँ कति राम्रो राम्रो लुगा ल्याइदिएछ।
यो चाहिँ जरा हो, बाबाले खोलेर पठाइदिएको। यो चाहिँ नानी अनासुले पठाइदिएको उयो ल, चिकन छ यसमा के, फ्राई गरिकन ल्याइदिएको छु मैले।
Thank you Asu.
उयो के अरे, यो उयो गरिहाल्नुपर्छ ल, निकालिहाल्नुपर्छ, गनाउँछ होला। अब चाहिँ हामी आइपुगिसकेँ। अब चाहिँ मेरो भिडियो यहीँसम्मको लागि थियो, पुरा लामो थियो, पुरा लामो भयो होला साथी हो। अनि मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहँदैछु। अनि मेरो नातिलाई सबलाई देखेँ, म पुरा खुसी छु अहिले। अब भर्खर आएको हामी होइन, अनि भोलि अर्को एउटा नयाँ भ्लगमा भेट्नेछु।
हग्यो हग्यो पापा आएको ताल।
मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी। ल त मेरो चन्दु नाति,